नमस्कार, म सृष्टि जोशी आज हजुरहरूमाझ आफ्नो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ भ्रष्टाचार र युवा। गरिबले खान पाउँदैनन् सुक्खा रोटी अनि भात, अलि हुने खानेले रमाएका छन् मासु मसला चटनी अनि अचार, पछाडि हेर्दै नहेरी अत्याचार, लोभले गर्दै हिँड्छन् भ्रष्टाचार। आएको तलबमा सन्तुष्ट नभई छेडी खुसी अनि पैसाको लोभ लिई रमाएका छन् हरेराम। कार्यालयमा आफ्नो काम ठपक्कै राखी पदका कुर्सीमा लिँदै बस्छन् आराम। सेतो सर्ट कालो प्यान्ट त्यसमाथिको टाई, आफ्नो इज्जत अनि प्रतिष्ठाको ख्यालै नराख्ने कर्मचारी रङ्गे हात पक्राउ हुन्छन् अनि बन्छन् भ्रष्टाचारी। जन्मेदेखि नमरुन्जेलसम्म जस्तो सुकै काम गर्न लाग्दा जताततै पैसा नै पैसा चाहिने, अलि अगाडि भ्रष्टाचार विरुद्ध नारा लगाउँदै हिँड्ने युवा अब पद अनि पावरमा पुग्दा सबै कुरा भुली भ्रष्टाचारी भई जन्मने। भ्रष्टाचारका ठूला माछा समुद्रको गहिराईमा डुबेका छन्, साना चाहिँ समुद्री सतहमै पानी नपाई छटपटिँदै मर्न बाध्य भएका छन्। भ्रष्टाचारलाई चाडपर्व बनाउँदै बस्ने पुलिस प्रशासक, कस्तो कानुन बनायौ देशमा ए सरकार, कस्तो कानुन बनायौ देशमा ए सरकार। भ्रष्टाचार एउटै नहुने त्यो फरक कारबाहीको फरक विचार, त्यो फरक कारबाहीको फरक विचार। आजसम्म जे भयो छोडौँ, आफ्नो घर खेत जोडौँ। अबका युवा जस्तो सुकै परिस्थितिमा भए पनि भ्रष्टाचार विरुद्ध जागौँ। घुस दिने अनि लिने दुवैलाई कारबाही गरौँ। आफ्नो राष्ट्रियता झल्काई एक समृद्ध देशका नागरिक भनी जताततै चिनियौँ। आफ्नो राष्ट्रियता झल्काई एक समृद्ध देशका नागरिक भनी जताततै चिनियौँ।